नमस्ते, आज चाहिँ म यो छिङताङ जल्पा देवी मन्दिरमा आएको छु। अब म यहाँहरूलाई छिङताङ जल्पा देवी मन्दिरको बारेमा दर्शन र सेयर गर्न गइरहेछु।
यो विकट छिङताङ देवीमा आइएको छ।
आज चाहिँ मिति 2081 वैशाख आज 10 गतेका दिन छिङताङ देवी माताले को आशीर्वादले अब केही हामी यहाँ मन्दिरमा आएका छौँ। छिङताङ देवीमा आएका छौँ सब परिवार। त्यसमा हामी पूजाहरू गर्न गइरहेछौँ। घर गृहमन्त्रीहरू चाहिँ पछाडि छन्। खै मिथुन आउँदैछ? हामी चाहिँ अब यहाँ त बोका लिएर जाँदैछौँ। छिङताङ देवीको बारेमा चाहिँ आज यहाँ यो दृश्यहरू देखाइरहेको छु। यो छिङताङ देवी माताकोमा आज हामी यहाँ पूजा गर्न गइरहेछौँ। केही समय पश्चात हाम्रो पूजा सुरु हुनेछ। अहिले 5:20 बजेको छ। हामी प्रतीक्षामा छौँ। भित्र पूजा सकेपछि अनि सर्वसाधारणको लागि चाहिँ खुल्ला रहने भन्ने हामीलाई जानकारी भएको छ।
ल ल भाइ, यो मन्दिरमा है यहाँ फोटो भिडियो हुँदैछ।
हामी चाहिँ आज बाउ छोरा यो छिङताङ जल्पा देवी मन्दिरमा पूजा गर्नलाई प्रतीक्षामा छौँ। केही समयपछि पूजा हुनेछ।
अनि तपाईँहरू के लाइनमा बस्नु भएको छैन?
अब बस्छ एकछिन।
ए है, के बोका लिएर आउनु भएको हो?
गरिसक्नुहोस् न छिटो। अँ, बोका लिएर आएको।
ए, अनि
बोका पनि देखाइदिनु। ए, उ गर्नुहोस् न,
यो बोका हो।
अलिक खाली भइहाल्छ होला।
विकास चाहिँ कतिको भएको रहेछ?
छैन, विकास चाहिँ छैन।
विकास जिरो हो?
विकास चाहिँ जिरो, बाटो पनि जिरो।
बाटो पनि जिरो,
तर यो चाहिँ धार्मिक पर्यटक क्षेत्र भए पनि नि यहाँका सांसद, बुद्धिजीवी, नागरिक समाजहरूले चाहिँ यसलाई चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने देखिन्छ।
है? धेरै नि।
छिङताङबाट सबैले फाइदा चाहिँ लियो छिङताङको, तर के हो भन्दाखेरि यहाँको पूर्वाधारहरू, विकासहरूको चाहिँ छैन, त्यति छैन, बिस्तारै चाहिँ अलिअलि हो कि हो कि जस्तो
यो जस्तो चाहिँ हुँदैछ, तर भई चाहिँ राम्रो चाहिँ भएको छैन।
छैन।
ल हस्।
यो छिङताङ देवीको ठिक्क अगाडिपट्टि एउटा ठुलो रुख मैले अहिले यहाँ देखेको छु। यो रुख चाहिँ म यहाँहरूलाई देखाउन गइरहेको छु। यो यति मलाई थाहा छैन कि यो कति वर्षको हो, तर मलाई जहाँसम्म लाग्छ यो रुख निकै पुरानो नै जस्तो मैले महसुस गरेको छु। यहाँ चाहिँ बेलुका मात्र पूजा हुन्छ र महिलाहरूलाई चाहिँ यहाँ निषेध गरिएको छ, पुरुषहरू मात्र यहाँ यस स्थानमा चाहिँ पूजाआजा गर्न सक्ने रहेछ। यसै क्रममा चाहिँ आज यहाँ पूजा गर्नका निम्ति भक्तजनहरू यो बोकाहरू लिएर चाहिँ उहाँहरूको आफ्नो आफ्नो भाकल अनुसारको चाहिँ यहाँ पूजा गर्न आउनुभएको छ। श्री छिङताङ जल्पा देवी मन्दिरको चाहिँ मेन अगाडिको दृश्य यहाँ म देखाइरहेको छु। अझ यसलाई म जुम गर्दैछु। अहिले चाहिँ हामीलाई चाहिँ भित्र पस्नु नदिने रहेछ, पूजा आजा चाहिँ बाहिरबाट गर्नुपर्ने अवस्था रहेछ।
अब त जुत्ता लाउँदा भइहाल्छ। जुत्ता त्यहाँ छ, खुट्टा यहाँ मैला छ, जुत्ता यहीँ लिएर।
अहिले चाहिँ हामीले पूजा गरिसक्यौँ। अब बोका काट्ने पर्खिरहेछौँ, बोका काट्नु। अब यहाँ भक्तजनहरूबाट सकिसकेपछि चाहिँ बोका काट्ने सुरु हुनेछ। अब त्यसको लागि चाहिँ हामी केही छिन यसरी यहाँ बसिरहेछौँ। जति पनि पूजा गर्न ल्याएका बोकाहरू हुन्छन्, भक्तजनहरूले आफैले पनि यहाँनिर चाहिँ बनाउने सक्ने ठाउँ यहाँ जो बनाइदिएको छ यहाँका समितिका मान्छेहरूले। अब फेरि अर्को पल्ट आउँदा चाहिँ मलाई जहाँसम्म लाग्छ यो अलिक राम्रो हुन्छ जस्तो लाग्यो मैले, किनभने यहाँ यो टाइलहरू सायद बिछाउनुको निम्ति नै यहाँ राखेको हुनुहुन्छ। अहिलेको अवस्था भनेको चाहिँ यस्तो छ, यो सबै उबड खाबड छ ढुङ्गाहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सबै बसिराख्नु भएको छ। पूजा सकिएपछि अनि मात्र यो काठमारको काम सुरु हुने भन्ने हामीलाई जानकारी भएको छ। यहाँ पूजा आरती धूप बाल्नेहरू भक्तजनहरू धूप बालिराख्नु भएको छ। कोही चाहिँ आफआफ्नो चौपायाहरू लिएर प्रतीक्षामा बस्नुभएको छ। अहिले चाहिँ यो जति पनि भक्तजनहरूले ल्याएको चौपायाहरू छ त्यो चाहिँलाई चाहिँ पर्सिने काम भइरहेछ अहिले चाहिँ। अब त्यसपछि चाहिँ यहाँ माड हान्ने काम सुरु हुन गइरहेछ।
ल, आज चाहिँ हामीसँग यहाँ विष्णु राई हुनुहुन्छ। उहाँ चाहिँ छिङताङ देवी मन्दिरमा चाहिँ मार हान्ने काम गर्नुहुन्छ। नमस्कार, नमस्ते, स्वागत छ तपाईँलाई। यो चाहिँ अहिले यो खुट्टा र टाउको चाहिँ कस्तो पक्कु भन्नाले चाहिँ कस्तो के हो?
पकुवा।
पकुवा।
चढाएको।
ए, यो चाहिँ चढाएको। अब यो चढाएपछि चाहिँ अन्य चढाउनु परेन?
चढाउनु परेन।
ए, त्यो त यो विषयमा चाहिँ जाने।
त्यसरी चाहिँ पारा।
ए, ल हुन्छ, धन्यवाद। विष्णु राई हुनुहुन्छ उहाँ। अब चाहिँ हामी पूजा सकेर अब यो चौपाया बनाउने हाम्रो होटेल भएको ठाउँमा हामी प्रस्थान गर्दैछौँ। अहिले चाहिँ साँझको 7 भएको छ। हामी मन्दिरदेखि केही परतिर आएका छौँ। ल, मन्दिरदेखिको केही वरतिर चाहिँ यहाँ यो गौधाराहरू रहेछ, तर यो चाहिँ सबै पानी नआउने, तर यहाँ मात्र चाहिँ अहिले पानी आउने देखियो। यहाँ चाहिँ मेन मन्दिरदेखिको चाहिँ केही वरतिर चाहिँ यो एउटा सानो मन्दिर रहेछ, जहाँ चाहिँ एउटा सानो पुल छ। यहाँबाट चाहिँ महिलाहरूलाई चाहिँ प्रवेश निषेध, यहाँबाट उता जानु चाहिँ पाइँदैन, पुरुषहरू मात्रै जानु पाइने यो पुल चाहिँ यहाँ छ। कोही भक्तजनहरू चाहिँ भर्खर भर्खर टाढो टाढोबाट आइपुग्दै रहेछ। यहाँ चाहिँ आराम गर्ने ठाउँ लगायत फुलहरू बिक्री वितरण गर्ने यो ठाउँ मन्दिरदेखि केही वर रहेको छ। यो स्थानमा चाहिँ फुल, अक्षता, मालाहरू चाहिँ खरिद बिक्री गर्ने ठाउँ यहाँ सानो एउटा टहरा बनाइदिएको रहेछ। यहाँ चाहिँ आफ्नो बारीमा भएको कृषि सामग्रीहरू बिक्री वितरण गर्न ल्याउनु भएका छेमाहरू, दिदीहरू हुनुहुन्छ। यहाँ चाहिँ अर्ग्यानिक केरा, यो चाहिँ छिङताङको मेन मन्दिरदेखि अलिकति वरतिर अर्ग्यानिक केरा, र उहाँहरू पनि अर्ग्यानिकै हुनुहुन्छ। अब म चाहिँ फर्किँदैछु। छिङताङ जल्पा देवी मन्दिरको जानकारी गराउने सम्बन्धमा चाहिँ मैले यहाँहरूलाई यहाँको विस्तृत बारे मैले कुराहरू राखेँ। अब चाहिँ भने म यो आजको यो दृश्य देखाउने कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
खोको छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा। खोको छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा।